Never have I ever crush on female moto vlogger.
परिस्थिति अनुसार बाइक मोडिफाइड छ, कहिलेकाहीँ भागिराख्नुपर्छ। मजा आयो, यो फोटो एकदमै खिच्न मन लागिरहेको थियो कि रकेट पो हो त ल।
पछाडि पछाडि यस्तो छ।
पछि त्यसको पाइपै चुटालेर पेट्रोल चोर।
सो गाइस, अब निस्किनु लाग्यो। बाइक हेर्नु न, चट्ट पारामा धोइयो है, यस्तो सेक्सी बनाएर धुइरहेछ भनेको टिलिक्क टल्केको छ। अनि धेरैजना सोधिरहनु भएको थियो क्या यो टेप किन टालेको भनेर। मैले टेप टाल्नुको मेन रिजन चाहिँ यो पछाडिको ब्याकलाइटहरूको तारहरू हुन्छ नि, त्यही कारणले चाहिँ त्यो माथिको टेप टालेको क्या, किनभने फेरि अब लकडाउन खुलेपछि त हाल्नु पऱ्यो ब्याकलाइट त, नम्बर प्लेटहरू त हाल्नु पऱ्यो, त्यही भएर। सो अलर्ट गाइज, चट्ट पारामा भर्खरै टिलिक्क पारेर बाइक धोएर निस्क्यौँ हामी। अनि अहिले चाहिँ यता कपन गुम्बाको पछाडिको एउटा राम्रो ठाउँ छ क्या, त्यहाँ जान लाग्यो हामी। सो इन्ट्रो दिउँ है। सो हेलो नमस्ते, welcome back to my YouTube channel. Hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। त्यो आज घरबाट क्या एक्साइटेड भएर निस्केको थिएँ क्या म चाहिँ, किनभने दाइले बिहानै मेसेज गरेर आज आरएममा जिआरसिएमको डट टायर हाल्ने अनि जिआरसिएममा आरएमको मोटा टायर हाल्ने भनेर मक्ख परेर वर्कसप आएको त मिल्दैन दिएर के गर्ने त अब, झन् अब डट हाल्नु पऱ्यो भनेर यस्तो भ्लग गर्दै बोल्दै आएको है, 4-5 मिनट बोल्दै आएको त सबै वेस्ट भयो नि त। अनि फेरि इन्ट्रो गर्दैछु अहिले। सो बवाल हुँदैछ, के भन्नु र अरू त। झन् डट टायर हाल्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ, यस्तो चलाउनुपर्छ, अनि त हामी यता जानुपर्छ भनेर गफ गरेको सबै मेहनत खेर गयो। खेर केही छैन, तर बुद्धि नपुगेको नि हाम्रो। अगाडि सोधेर आउनुपर्ने हो। तर आजको मौसम पनि अति अक्खा छ यार। सो गाइज, तपाईँहरूको लकडाउन कस्तो भएर छ है? मेरो लकडाउन त एकदमै झ्याउ भएर छ। कलेज छ त्यसमाथि है, बिहान 7 बजीदेखि 9 बजीसम्म कलेजको अनलाइन बस्यो, त्यसपछि फेरि भिडियो एडिट गरेर अपलोड गऱ्यो, अनि फेरि दिउँसो यतिखेर निस्क्यो। गाह्रो छ जिन्दगी गाइज, गाह्रो छ। सो माथि कति बस्नु भनेर आज चाहिँ गल्ली पछाडि एउटा ठाउँ छ कि, त्यहाँ बस्न लाग्यो हामी। उत्सव पनि आउँदैछ है। ओए गाई लान्छ क्या, ओए तर्सिन्छ क्या लाउड साउन्डले गर्दा बिस्तारै। धन्नले पुच्छरले हानिदिएर क्या। सही हो। सो अब हामी यहीँ बस्छौँ, यहीँ बस्छौँ त। सो अब एकछिन यहाँ बस्छौँ, अनि उत्सव आउँछ, अनि उत्सवसँग हामी तलतिर जानुपर्छ है त। सो अलराइट गाइज, अहिले चाहिँ हामी उयो तलको फुटबल ग्राउन्ड जान लाग्यो क्या। उयो तल एउटा फुटबल ग्राउन्ड छ अरे, केटाहरू त्यहीँ बसिरहेको रहेछ, फुटबल खेलिरहेको रहेछ। अनि अहिले चाहिँ हामी त्यहीँ जानु लाग्यो। र जाउँ ल दाइ, जाउँ जाउँ। ए वाइल्ड के कस्तो खालको कुकुर हो त्यो? ओए बच्चा ग्याङ रहेछ नि त त्यहाँ त। सो उत्सव आयो अरे माथिबाट, उत्सव आउँदैछ त्यहाँबाट। बिस्तारै बिस्तारै। बिस्तारै यता, स्लोली, बिस्तारै बिस्तारै।
कहाँ जान्ला?
ए पछाडि ग्राउन्डमा फुटबल ग्राउन्ड छ क्या त्यहाँ, आउ न ल। सो यहाँबाट। सो उत्सव पनि आइसक्यो।
जाउँ ल अब। यहाँ पछाडि चाहिँ एउटा खतरा फुटबल ग्राउन्ड छ कि, हामी चाहिँ त्यही जानु लाग्यो। यहीँबाट हो, बिस्तारै बिस्तारै। हामीलाई त सजिलो हुन्छ कि, तर भित्र चाहिँ अलिकति गाह्रो पर्छ कि। फेरि गाह्रो हुनुभयो यो मान्छेलाई। यस्तो रहेछ बाटो त। ए केटाहरू फुटबल खेलिरहेको रहेछ नि त। यही सब यस्तरी बाइक यहाँ राख्छौँ, अनि त्यसपछि चाहिँ उता माथि फुटबल खेल्न जानुपर्छ। चिप्लिने कस्तो गाह्रो गरी गरी आएको त। हेर्नु न कस्तो बवाल नेचरमा बिचमा एउटा ग्राउन्ड के बवाल छ, सही हो। सो अलराइट गाइज, आज चाहिँ हामी नेभर have I ever challenge गर्न लाग्यो उत्सवसँग। कस्तो छ उत्सव?
बवाल हिट हिट हिट।
सो हिजो नै मैले इन्स्टाग्राममा सोधेको थिएँ क्या, अब नेभर have I ever च्यालेन्जको लागि चाहिँ क्वेसनहरू सोधिदिनु भनेर। जस धेरैजनाले सोधिदिनु भएको थियो, धेरै धेरै धन्यवाद है। अनि हिजो चाहिँ म एक्लै गर्छु भनेर चाहिँ यो क्वेसन सोधेको, तर ठ्याक्क उत्सव पनि आयो क्या आज। अनि त्यही भएर चाहिँ उत्सवसँग गरौँ, रमाइलो पनि हुन्छ अनि धेरै थाहा पाइन्छ नि त उत्सवको बारेमा र मेरो बारेमा भनेर चाहिँ गर्न लागेको। स्टार्ट गरौँ है त।
ल गरौँ गरौँ।
ल गर,
अनि के भन्नु,
ल स्टार्ट गरौँ है त। सो आजको फर्स्ट क्वेसन छ है, never have I ever run away from cops
परिस्थिति अनुसार बाइक मोडिफाइड छ, कहिलेकाहीँ भागिराख्नुपर्छ।
भनेपछि परेछ भनी महिनाको एकचोटि आकल झुकलमा परेर हुन्छ है।
परेछ।
अब नेक्स्ट क्वेसनतिर जाउँ है। Never have I ever thought about बाउको बाइकबाट पेट्रोल चोरी गर्ने।
बाउ त टाढाको कुरा, घरपेटीको धरी त पेट्रोल चोरिरहेको छु।
यो के हो, यो त अति भयो नि त। घरपेटीको कसरी चोर्छ घरपेटीको चाहिँ?
पल्सर 150 थियो, अनि त्यसपछि त्यसको पाइपै चुटालेर पेट्रोल चोर। के गर्नु त लकडाउनको बेला।
अति यो चाहिँ मैले पनि चोरिरहेको छु। यस I have also है, ड्याडीको स्कुटीबाट पेट्रोल झिकेर बाइकमा, अब डट बाइक त्यस्तै खान्छ है, अब ड्याडीको एउटा झिकेर कोही कोही बेला हालिरहेको हुन्छु। यस I have. यस्तो काम गरिन्छ, सायद तपाईँहरूले पनि गर्नुभयो होला यस्तो काम चाहिँ है। गर्नुभएको छ भने कमेन्ट गरिदिनु गाइज है। सो नेक्स्ट क्वेसनमा जाउँ है। Never have I ever crush on female moto vlogger.
सब दिदी बहिनी छ, अब कसलाई क्रस गरेर बस्नु मोटो भ्लगर
कैसा लगा मेरा मजाक?
हुन्छ नेभर, मैले पनि छैन अहिलेसम्म।
नेभर।
सो अर्को क्वेसन छ है, never have I ever arrested during ride.
सबसे धेरै परेको छैन, तर सबसे धेरै त्यो बुटोल जाने बेला प्रभात म हामी हुन्काएर गएको थियो त एउटा रफ राइडर जसरी।
ए त्यो
अनि त्यहीँ अगाडिबाटै कोही मान्छेहरूले कल गरेर यस्तो 3जना बाइक आइरहेछन् भनेको थियो होइन। अनि बुटोलमा ठ्याक्कै सुनौल भन्ने ठाउँमा ठ्याक्कै हामीलाई रोकेर नियन्त्रणमा लियो भनेर पुरै बाबाले अरेस्ट भएको थियो। त्यो भिडियो चाहिँ मैले राखिनँ, तर बाबाले अरेस्ट भएको थियो। त्यहाँ चाहिँ कलै अगाडिबाटै समाजले कल गरेर यस्तो चलाइरहेछन् भनेर होइन, कल गरेर हामीलाई डेन्जरै अरेस्ट गरेको थियो त्यता चाहिँ।
तर जस पहिलाको जस्तो अहिले छैन, त्यो चाहिँ खुसी लाग्छ त्यो।
जे होस् त्यो सुध्रिएछ बानी चाहिँ अहिले।
जस अब मेरो कुरा गर्नुपर्दा म अस्ति एकचोटि परेको थिएँ, तिमीलाई थाहा छ थाहा छैन, तिम्रो त्यो एउटा त्यो भिडियो हिट पनि भएको थियो नि, त्यो यत्तिकै एरेस्ट भएको थिएँ नि म, त्यो क्या त्यो सातो बाटोमा।
सातो बाटोमा यत्तिकै हो।
त्यतिखेर त्यतिखेर नि राइड थियो नि त हाम्रो, जस चोबारबाट हामी यता प्लानिङ साइडतिर जाँदाखेरि चाहिँ त्यो यत्तिकै परेको थियो क्या एरेस्ट, न मोडिफाइड थियो न केही थियो, यत्तिकै परेको थियो। त्यही हो। अर्को क्वेसन छ, never have I ever broken your ankle while riding.
नै त्यस्तो चाहिँ भएको छैन,
तर एक्सिडेन्ट तिम्रो त ह्युज एक्सिडेन्ट हुँदा नि भएको छैन नि है?
भएको छैन त्यस्तो चाहिँ।
मेरो पनि भएको छैन। जस लड्न चाहिँ फाटोफुटो लडिरहेको हुन्छ, तर एङ्कल नै भाँचिने तरिकाले चाहिँ लडेको छैन। होप नभाँचोस् पनि है। अब अर्को क्वेसनतिर जाउँ। Never have I ever ride CBR 600.
Dream छ यार, अलिकति मात्रै चलाउन पाएँ नि मलाई चित्त बुझ्थ्यो त्यो CBR 600 जुनै बाइक पनि एउटा सुपर स्पोर्ट्स बाइक इच्छा मात्रै लेख्छ नि, पछि छ नि भाग्यमा होइन, अहिलेको लागि चाहिँ छैन।
भनेपछि अहिलेसम्म सुपर बाइक चलाउनु पाएको छैन, भाग्यमै लागेको छैन। तर मैले पनि अहिलेसम्म CBR 600 चाहिँ राइड गरेको छैन है, हाई सिसीको बाइक। तर मेरो नि एउटा ड्रिम नै हो, चलाउन मन छ मलाई पनि, तर सायद चाँडै चलाइन्छ होला है। चलाए
बसेको चाहिँ छु बरुभन्दा सिबिआरमा।
बसेको चाहिँ छु रे, मतलब बस्न पनि पाएको छैन। जस अब चाँडै चलाउनुपर्छ पायो भने चाहिँ, तर अहिलेसम्म चाहिँ चलाएको छैन है। सो अर्को क्वेसन छ, never have I ever fart in a group ride.
Group राइडमा फाट भन्नाले पाद्नु भने
फाट भने के हो त नि?
तिमीले पाद्छौ?
मान्छे अभियसली पातिन्छ, तर ग्रुप राइडमा चाहिँ पाता छ कि छैन अहिलेसम्म?
तिमीले पादेछौ?
म त छैन।
म नि छैन।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
चस्मा त्यो मलाउँछ त। ल सो अब अर्को क्वेसन छ है, never have I ever steal money for petrol.
ल अकल झुकलमा पहिला चोरिन्थ्यो कहिलेकाहीँ घरबाट, आमाको खल्तीबाट।
घरबाट? कसकोबाट? खल्ती पनि खल्तीबाट कि सिरानी सिरक पनि सिरानी
त्यो सिरानी मुनि त्यस्तैमा पैसा लुकायो भने त कहिलेकाहीँ लकरमा पैसा हुन्थ्यो, जस ज्ञान हुन्छ कहाँ कहाँ पैसा लुकायो हुन्छ भनेर।
भने चोरेछ।
चोर्याएको छ नि।
मैले पनि चोरेको छ घरबाट, अब अलिअलि कोही कोही बेला काचक कुचुक अब चोरेछ भन्नुपर्छ। अब भिडियो हेऱ्यो भने चाहिँ धुस्नो खाने भयो। अर्को क्वेसन छ है, never have I ever met SMJit Boro.
म एकचोटि डल्लोमा हुँदाखेरि देखाएको थिएँ, उहाँ सिआरएफ र्यालीमा हुनुहुन्थ्यो, रन्काएर कुदाउनु भयो, म पछि पछि थिएँ, पछि हराउनु भयो, भेटाउनै सकेन मैले, कहाँ हुनुहुन्थ्यो, एकछिन बोल्नु भनेको त्यति मात्रै हो, एकचोटि बोल्न खोजेको थिएँ, देखाएको थिएँ, बट बोल्न पाएन।
तर मैले त अहिलेसम्म भेटा पनि छैन, देखा पनि छैन, तर चाँडै भेट्न पाऊँ, देख्न पाऊँ है, होप चाँडै भेट्न पाइन्छ होला। सो अब अर्को क्वेसन छ, never have I ever vlog on the top of bus.
त्यस्तो चाहिँ भएको छैन, छैन।
अहिलेसम्म भएको छैन। जस मैले पनि अहिलेसम्म बसको हुडमा बसेर चाहिँ भ्लग गर्न चाहिँ पाएको छैन, चाँडै पाऊँ है। कतिको मजा आउँछ होला त्यो गर्दा चाहिँ।
सही, त्यो विपुल छेत्रीहरूको गीतमा हुन्छ नि, अनि त्यो दिपक बज्राचार्यहरूको गीतमा लाइक बसमाथि ट्रकमाथि त्यो परालमा सुतेर टक्क लाएर म्युजिक भिडियो सुट हुन्छ, सही रमाइलो लाग्छ कि देश हेर्न पनि।
ए गिटार त्यो चाँडै गर्नु पाऊँ, तर अहिलेसम्म चाहिँ गरेको छैन। अर्को क्वेसन छ, never have I ever kick your bike because of anger.
बाइकलाई
कहिले अब हुन्छ नि केही कुरा चित्त नबुझेर घरको कुराले रिस उठेर बाइकलाई हानेको छ, खुट्टाले हानेको छ?
हानेको छैन यार, बरु चित्त नबुझे बेला अलिकति इगो हट भएको बेला चाहिँ स्पिड चलाउँछु, एकदमै एग्रेसिभ चलाउँछु, तर त्यस्तो बाइकलाई हान्ने ओर्ने चाहिँ अब के गर्नु, आफ्नो हाने पनि पछि खर्च लागिहाल्छ, माया गर्नै पऱ्यो बाइकलाई होइन, के गर्नु अब। बरु मोबाइल चाहिँ धेरै फुटाएको छ।
मैले चाहिँ मोबाइल चाहिँ तर जस मैले चाहिँ बाइकलाई एक दुईचोटि हाने होला सायद है। जस्तो हुन्छ नि लङ राइडतिर बाइक जाँदा जाँदै बाइक बाटोमा भ्याच्चै बिग्रिन्छ क्या, अब के गर्ने, यस्तो रिस उठ्छ क्या। अब हुन्छ नि घरमा बस्दा केही हुँदैन, घरमा राख्नेसम्म चलाउनेसम्म यो घर एरियातिर चलाउनेसम्म के हुने, जतिखेर लङ राइड गऱ्यो स्टार्टिङै अथवा बिचमै टायर पङ्चर हुने घरि के हुने भएर चाहिँ एक दुईचोटि चाहिँ हानेको छु मैले लङ टुरतिर। नभए त खासै त्यस्तो त हान्नु पनि हुँदैन, अब बिग्रेपछि जसरी पनि बनाउनै पर्छ।
बनाउनै पर्छ।
त्यही कारणले पनि अब अलिअलि अब दिमाग नपुगेको त्यतिखेर चाहिँ रिसको झोकमा। सो अरू क्वेसन चाहिँ, यो क्वेसन चाहिँ मेरो लागि रहेछ, never have I ever moto vlog with Utsav vlogs. Yes I have. म जहिले गरेर आउँछु, हाम्रो दुईजनाको कोलाबोरेसन राम्रो भएर चाहिँ सधैँ हुन्छ। अब उसको नि 100K पुग्नु लागेको छ, मेरो 60K। धेरै धेरै धन्यवाद है, हाम्रो कोलाबोरेसन बवाल भइरहेछ।
अब म चाहिँ के भन्छु भने यस्तोमा लाइक कोलाबोरेसन सधैँ गर्नुपर्छ कि भ्लगर भएपछि सधैँ हुन्छ हाम्रो कोलाबोरेसन है, हामी चाहिँ त्यसमै बिलिभ गर्छौँ र त्यसमै अलिकति फास्ट ग्रोइङ प्लस एउटा राम्रो कोअर्डिनेसन मिल्छ भ्लगर बिच, त्यही हो, जहिले हुन्छ।
सही हिट।
Hit it.
ल अब अर्को क्वेसन रहेछ है, never have I ever ride a bike without a foot rest.
Footrest चलाएको छु त्यो चाहिँ मैले, ड्युक बाइक चलाएको छु एकजनाको, त्यसरी चाहिँ मेरो पहिलाकै त्यो टाउन प्लानिङको भिडियोमा चाहिँ फुटरेस्टै थिएन, जुत्तै बिगार्दा थिएन, 15,000 जाने जुत्ता थियो फुटरेस्ट बिना।
कसरी? ए 15,000? ओए धनी धनी नसक्ने।
होइन धनी होइन, जुत्ताको कुरामा चाहिँ म अलिकति होस दिएर नि फ्यामिलीले गिफ्ट गरेर जुत्ता हो होइन, अनि त्यसपछि त्यो फुटरेस्ट थिएन, त्यही पनि केही हुन्न भनेको, पछि त्यो फुटरेस्टको त्यो हुन्छ नि एङ्कलले भाँचेको एङ्कलले पुरै जुत्ता नै कोतारेको थियो कि।
ए सही हो। जस तर मैले चाहिँ अहिलेसम्म चलाएको छैन फुटरेस्ट बिना चाहिँ। यस्तो हुन्छ नि अब बाइक अलिकति लड्ने बित्तिकै फुटरेस्टहरू भाँचिन्छ नि त, तर मैले चाहिँ अहिलेसम्म त्यस्तो चाहिँ फेस गर्नु परेको छैन, होप नगर्नु पनि परोस्। सही हो। जस पानी पऱ्यो गाइज, अब चाहिँ के गर्ने?
सिमसिमे पानीमा।
सो गाइज आजको क्वेसन चाहिँ यति नै थियो है। थिन त धेरै थियो, तर बियोन्ड नेभर have एभरको थियो, पर्सनली मलाई गर्नुभएको थियो है। त्यसको मेसेज म इन्स्टामा डिएम गर्छु, डाइरेक्ट तपाईँहरूलाई मेसेज गर्छु म है। कस्तो भयो, रमाइलो भयो यो गेम खेल्दाखेरि?
रमाइलो भयो। म पनि अब इन्स्टाग्राममा चाँडै यो ल्याउँछु है। सो यो क्वेसन पनि म लाक्पालाई नै यसरी सोध्छु, एकदमै साइको साइको क्वेसन सोधौँ है, यस्तो राम्रो यस्तो नर्मल भन्दा नि अलि हुन्छ नि साइको साइको क्वेसन सोध्ने कि मान्छेलाई क्वेसन गर्दा पनि अलिकति साइकै खाओस् के
रमाइलो भएको थियो है,
नहीं, मुझे मजाक नहीं उड़वाना अपनी चीज का, मैं नहीं बताऊंगा।
होइन, अनि सुन्ने मान्छेलाई पनि एन्टरटेन होस् है।
तर फर्स्ट टाइम होला सायद यस्तो भएको चाहिँ है, तिमी के लाग्छ?
त्यही हो, फर्स्ट टाइम हो, मैले पनि फर्स्ट टाइमै सुने यो नेभर have ever भन्ने पनि हुँदो रहेछ भनेर।
तर मैले अहिलेसम्म चाहिँ मैले देखाएको छैन मोटो भ्लगिङमा यस्तो गरेको। जस अब नयाँ नयाँ कुरा, नयाँ नयाँ केही गर्दै जाउँ मोटो भ्लगिङमा नि है। अब यस्तो यस्तो कन्टेन्ट पनि सायद मन पराइदिइरहनुहुन्छ होला तपाईँहरूले। कस्तो लाग्यो कमेन्ट गरिदिनु। यस्तो खाले गरौँ कि राइडिङ मात्र ल्याऊँ अथवा सायद मैले चाहिँ अब पडकास्टहरू पनि गरौँ कि भनेर सोचिरहेको छु। के छ तपाईँको विचारमा भनिदिनु होला कमेन्ट। के के भन्नु छ अब लास्ट?
लास्ट के भन्छ भने चाँडै उसको 100K पुऱ्याउनु पऱ्यो है। सो सबैजनाले माया देखाऊँ, दुःख गरेर अगाडि बढ्ने मोटो भ्लगर हो सबैजना है। म ऊ हामी सबैजना दुःख गरेर अगाडि बढ्ने मोटो भ्लगर मात्र चाहिने तपाईँहरूको साथ सपोर्ट हो। हामीले क्वालिटी कन्टेन्ट दिन खोजिरहेछौँ है, पहिलाभन्दा राम्रो अझै हाम्रो युट्युब फ्यामिली अनुसारको कन्टेन्ट दिन खोजिरहेछौँ। सो गाइज माया गर्नुपर्छ है, नो हेट है। सबैजनालाई माया गरेर अगाडि बढाउनु पर्छ, त्यही भन्छु। अब के भन्नु
Support all, hate no one. त्यही हो गाइज, अब डाइरेक्ट मोटो भ्लगमा भेटौँ है त।
ल।
सो अलराइट गाइज, हेर्नु न आज बिहान बिहानै गएर कपाल काटिदिएको, कस्तो देखिरहेको छ कमेन्ट गरिदिनु होला। लास्ट हावा देखिरह होला आज। सानो फर्स्ट टाइम काटेको क्या मैले यस्तो सानो चाहिँ। अनि भर्खर सुट सकायो नेभर have ever च्यालेन्जको। अनि उत्सवहरू हेर्नु न सुट गरिरहेको छ, अनि दाइ त्यहाँ हुनुहुन्छ। त्यही हो गाइज, बबाल रमाइलो। दाइ कस्तो भयो नेभर have ever challenge?
दामी।
हाम्रो बिहाइन्ड the scene cameraman चाहिँ धेरै धेरै धन्यवाद।
बिहान सिन थियो।
सही हो, मच्छरले टोकी टोकी पनि हेर्नु न यस्तोमा गर्नु परेछ है। मच्छरले टोकी टोकी पनि यति गर्यो, जस एप्रिसिएट गरिदिनु होला राम्रो लाग्यो भने। अरूभन्दा त्यस्तो छँदैछ नि होइन गाइज। अब उता केटाहरू हेर्नु न, उता फुटबल खेलिरहेछ। फुटबल खेल्न जाने भनेको अब जुत्ता लगाएर आएको छैन क्या, चप्पलमा चाहिँ, त्यही भएर नखेलौँ, अब यहीँ बसेर फोटोसुट गरौँ, सानसानो सानतिनो भिडियो क्लिपहरू खिचौँ, त्यसपछि चाहिँ घर निस्क्यौँ भनेर कुरा भइरहेछ। अरू भन्दा त्यस्तै हो गाइज, अब डाइरेक्ट मोटो भ्लगमा भेट्नुपर्छ है त। भिडियो सेसन, फोटो सेसन ल
मेरो पालो चाहिँ कहिले?
पालै बिल अरे।
ल
ल उत्सव कस्तो मजा आयो?
मजा आयो, यो फोटो एकदमै खिच्न मन लागिरहेको थियो कि रकेट पो हो त। ल
पछाडि पछाडि यस्तो छ, ए बिहाइन्ड the scene हो यो चाहिँ। ल यता यता हेर्नु, यता हेर्नु न।
लाक्पा यहाँ फोटोसुट हानिदिँदैछ,
लाग्छ जसरी पनि फेरि मजा आउँदैन।
ल
फोटोग्राफर हो फेरि दामी हो एउटा प्रकारले हेर्दाखेरि।
दाइ ल त्यो हातबाट हात चाहिँ निकाल।
दामी दामी फोटो खिचिरहेछन् है, अति कडा।
ल भयो। सो अलराइट गाइज, अब निस्किनु लाग्यो, जाउँ सब निस्क्यौँ अब। टाइट आज उत्पटाङ कामहरू गऱ्यो यार, सही हो, रमाइलो भयो। भित्रीलाई ठाडो पारेर फोटो पनि खिचियो होइन।
डेन्जर रमाइलो
त्यो कस्तो भयो उत्सव आजको, कस्तो भयो आजको दिन?
दामी बाबा डट राइड चाँडै आउँछ है लाक्पा र मेरो।
ल जाउँ ल दाइ। ल अब यहाँबाट निस्किनु लाग्यो हामी, अँध्यारो भइसक्यो। बबाल अति नै बबाल रमाइलो भयो। कस्तो चिप्ल्यायो के? हँ उता दाइ बुलेटमा हुनुहुन्छ। ल आइपुग्यो फाइनली, अब उत्सवलाई घर पर्छ। हाट पुगेन, रोक,
अनि लडाउँछु क्या म एउटा खाल्टोमा पऱ्यो भने।
चिल चिल, रेडी हाट। कस्तो गाह्रो क्या, वाइल्ड गाह्रो थ्याट, कस्तो मान्छे। ल दाइ हामी निस्किन्छौँ, हामी पनि। अँ ल हस्, ल हस् ल बाबा दाइ, ल ल जाउँ उत्सव। सो गाइस अब चाहिँ घरतिर निस्केको हामी पनि, उत्सव र म, दाइहरू पनि उताबाट जानुभयो। जस रमाइलो भयो आजको दिन पनि, अति नै भयो, अति नै मजा आयो। फोटोसुट त कडा कडा गरियो है। कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? जस आज चाहिँ मैले छुट्टै डिफ्रेन्ट कन्टेन्ट लिएर आउन खोजेको थिएँ नेभर have I ever च्यालेन्जको मोटो भ्लगिङमा नि, किनभने मैले इन्स्टामा सोधेको थिएँ नि त, नेभर have I एभरको लागि क्वेसन सोधिदिनु, only related to moto vlogging and biking भनेर।
सबैजनालाई धेरै धेरै धन्यवाद जसले पनि क्वेसनहरू सोधिदिनु भएको थियो। रमाइलो भयो जे आजको दिन वर्थ it. कस्तो भयो आजको दिन? यहाँबाट मुनिबाट जाउँ ल, ल बाई बाई। ल सो म यता जान्छु आज, किन सधैँ एउटा रुट जानु भनेर। जस गाइज रमाइलो भयो आजको दिन पनि। कस्तो भयो तपाईँहरूलाई चाहिँ? सायद भिडियो हेरेर चाहिँ रमाइलो लागिरह्यो होला, रमाइलो लाग्यो भने कमेन्ट गरिदिनु होला। अनि फोटोहरू हेर्नु मन छ भने चाहिँ इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि फलो गर्न चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा छ, गएर फलो गरिदिनु होला है। अनि के कन्टेन्ट ल्याऊँ, के कन्टेन्ट ल्याऊँ भइरहेको थियो क्या मलाई, सधैँ राइडिङ गरेर पनि हुँदैन। अनि नेभर have ever च्यालेन्जको थट आयो क्या, जस अरू भ्लगर्सहरूले गरिरहनु भएको थियो, अनि मोटो भ्लगिङमा नि हुन्छ कि भनेर ट्राई गरेर चाहिँ गरेको। कस्तो लाग्यो तपाईँहरूलाई? सायद राम्रै भयो होला, होप मलाई त्यस्तै लाग्छ। त्यस्तै धेरै क्वेसन थिएन, त्यही भएर चाहिँ जति थियो त्यति नै चुज गरेको क्या मैले। अनि तपाईँहरूलाई कस्तो टाइपको भिडियो चाहिन्छ मेरो तर्फबाट, अथवा च्यालेन्ज, भ्लगिङ, प्र्याङ्क है, सायद कमेन्ट गरिदिनु, म त्यस्तै टाइपको भिडियो ल्याउनु खोज्छु। अब तपाईँहरूको अनुसार त मैले भिडियो दिने हो नि, अब तपाईँहरूलाई जस्तो मनपर्छ त्यस्तै टाइपको भिडियो दिने हो। त्यही भएर गाइज कमेन्ट गरिदिनु होला कस्तो टाइपको भिडियो चाहिन्छ। अनि यति नै भन्दै आजको भिडियो सायद यही इन्ड गर्नु पर्ला। अति नै बबाल, अति नै असम भयो दाइहरूसँग है, भिडियो पनि खिचियो, रमाइलो भयो। अनि यति नै म सायद भिडियो मन पऱ्यो भने लाइक गर्नु होला है, अनि मन पऱ्यो भने कमेन्ट सेयर गर्न सक्नुहुन्छ। अरू भने त छँदैछ। अनि जो पनि च्यानलमा हुनुहुन्छ प्लिज गाइज सब्सक्राइब गरेर गइदिनु होला। त्यति नै भन्दै bye bye, take care, see you next vlog, bye bye, peace out. झन् अर्को भिडियो खतरा तरिकाले लिएर आउँछु, बाई बाई।